दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। हिउँदे अधिवेशन सुरु हुँदै गर्दा नेपाल राष्ट्रका गम्भीर समस्याहरू सांसदहरूले सम्बोधन गर्नुपर्ने हो। जनताका समस्याहरू सांसदहरूले सम्बोधन गर्नुपर्ने हो। जनताका समस्याहरू के के छन्, ती समस्याहरूको पहिचान गरेर सांसदहरूले संसदमा प्रवेश गराउनु पर्ने हो। सांसदहरूको गतिविधि के भयो अहिलेसम्म, बर्खे अधिवेशनदेखि हिउँदे अधिवेशनसम्मको समय आफ्ना निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्ने, त्यहाँ विकास निर्माणका गतिविधिहरूको आवश्यकतालाई पहिचान गर्ने, कहाँ के आवश्यकता छ त्यो जानकारी प्राप्त गर्ने जनप्रतिनिधिहरूको काम होइन र दर्शकवृन्द? पक्कै पनि हो। तर संसदलाई कस्तो बनाए राजनीतिक दलका नेताहरूले भनेपछि एउटा राजनीतिक दलको नेताहरूले अर्को राजनीतिक दलको नेताहरूलाई सिद्ध्याउने यो गतिविधिको कारणले गर्दा आज सुरु हुन गइरहेको हिउँदे अधिवेशन सुरुकै दिन भिडन्त होला कि भन्ने सम्भावना बलियो देखिएको छ। पहिलो नम्बर र दोस्रो नम्बरका राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सञ्चालनमा छन्। 2/3 बहुमतको दब्बले अध्यादेशबाट देश चलाउन खोजिरहेका छन्। यो संसद नाटक मात्र हो। जब आजदेखि संसद बैठक बोलाउनु थियो भनेपछि 2 दिन अगाडि अथवा 7 दिन अगाडि अध्यादेश किन जारी गर्नु परेको थियो? अध्यादेश दुराशययुक्त हो भन्ने कुरा स्पष्ट छ। अनि फास्ट्र्याकबाट सामाजिक सञ्जाल नियमन विधेयकको नाममा सञ्चार माध्यमहरूलाई अंकुश लगाउने दुराशय किन बोक्नु पर्थ्यो सरकारले? यी सबै गतिविधिहरूको कारणबाट संसदमा विपक्षीहरूको गठजोड पनि अलिकति सशक्त ढङ्गले बनेकै छ। विपक्षीहरू 81 जना सांसदको सामूहिक उपस्थिति जनाउने र त्यो सामूहिक उपस्थितिको एउटै एजेन्डा बन्ने बलियो सम्भावना पनि देखा परेको छ। सरकारले ल्याएका अध्यादेशहरू सबैभन्दा विवादको विषय बन्नेछ। सरकारले ल्याउन खोजेको नयाँ विधेयकहरू, चाहे नागरिकता सम्बन्धी विधेयक होस्, चाहे सञ्चार सम्बन्धी विधेयक होस्, यी विधेयकहरू जनस्तरबाट विरोध भइरहेको छ, सरोकारवाला निकायहरूबाट विरोध भइरहेको छ, अथवा सञ्चार सम्बन्धी विधेयक ल्याउन खोजिएको छ, त्यसलाई सञ्चार माध्यमहरूबाटै विरोध आइरहेको छ। यी गतिविधिहरूले हिउँदे अधिवेशनबाट के आउला त परिणाम भनेर यदि लेखाजोखा गर्ने हो भने कुनै पनि सकारात्मक परिणाम आउनेवाला छैन। जनतालाई खुसी तुल्याउने, देशको हित गर्ने कुनै राम्रो काम, राम्रो परिणाम यो संसदको हिउँदे बैठकले ल्याउने सम्भावना छैन। केवल देखा के परिरहेको छ त भनेपछि यो सरकार कसको लागि बनेको हो भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले भन्ने गर्नुभएको छ। जसले बनाएको हो उसैको लागि बनेको हो। अथवा अझ डेमोक्रेसी अहिलेको सरकारको बारेमा, प्रजातान्त्रिक सरकारको बारेमा भन्ने गरिन्छ, एउटा राजनीतिक मान्यता नै छ, जनताद्वारा जनताको लागि भन्ने एउटा मान्यता छ। त त्यो जनताद्वारा होइन, बिचौलियाहरूद्वारा बिचौलियाहरूको लागि, भ्रष्टाचारीहरूद्वारा भ्रष्टाचारीहरूको लागि यो अवस्था देखा परिरहेको छ। सहकारी ठगहरूद्वारा सहकारी ठगहरूकै लागि अध्यादेशले प्रश्न गरेको छ। सामाजिक सञ्जाल नियमन विधेयक निरङ्कुशतावादीहरूद्वारा निरङ्कुशतावादीहरूको लागि, प्रेस स्वतन्त्रताका पक्षधरहरूको लागि केही आउनेवाला छैन। संसदबाट कुनै परिणाम आउला भनेर आशा गरिएको पनि छैन। यो आशा सञ्चारकर्मीहरूले नगर्नु बेग्लै कुरा हो। संसदमा चौथो राजनीतिक शक्तिको रूपमा उपस्थित भएको राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीको सभापतिका विरुद्धमा राजनीतिक प्रतिशोधपूर्ण गतिविधि सुरु भइरहेको छ र 5वटा जिल्लामा नक्कली मुद्दाहरू सिर्जना गरिएको छ र रवि लामिछानेलाई संसदमा प्रवेश निषेध गरिएको छ। रवि लामिछानेकै नेतृत्व रहेको राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले आज संसदमा विशेष कार्यक्रम लिएर जाँदैछ, तयारीका साथ गइरहेको छ। उसले सबभन्दा महत्त्वपूर्ण निर्णय गरेको छ पार्टीको बैठकबाट कि सामाजिक सञ्जाल नियमन विधेयकको नाममा सरकार निरङ्कुशतावादी बाटोतर्फ गइरहेको छ भनेर एउटा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको छ। दर्शकवृन्द, यहाँहरूलाई म त्यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु, किनभने त्यो अत्यन्त महत्त्वपूर्ण प्रेस विज्ञप्ति छ। सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउनको निम्ति अहिलेको निरङ्कुशतावादी सरकारले सकेसम्मको प्रयत्न गरिरहेको छ। त्यो प्रयत्नलाई असफल तुल्याउनको निम्ति सञ्चारकर्मीहरूको हित सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीगत रूपमै निर्णय गरेर प्रेस विज्ञप्ति सार्वजनिक गरेको अवस्था छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी विक्रम सम्वत 2081 माघ 17 गते विज्ञप्ति। नेपाल सरकारद्वारा राष्ट्रिय सभामा दर्ता गरिएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयकका प्रावधानहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अध्यादेशका गलत बाछिटाहरूले नेपाली राजनीतिलाई दूषित बनाउँदै गर्दा त्यसकै सेरोफेरोमा आएको यो विधेयक पछाडिको नियत सही देखिँदैन। 21औं शताब्दीको समाजले पाएका प्रमुख उपलब्धिहरूमध्ये एक हो सामाजिक सञ्जाल। दर्शकवृन्द, यो निकै महत्त्वपूर्ण अंश राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेको छ। अहिलेको विज्ञान र प्रविधिले मिडिया क्षेत्रमा निकै फड्को मारेको छ। त्यो फड्को मारेको मिडिया मध्येमा सबैभन्दा सशक्त सामाजिक सञ्जाल हो फेसबुक, ट्विटर, इन्स्टाग्राम, व्हाट्सएप र अझ यी सबैभन्दा पनि सशक्त हो युट्युब। यी सबैलाई सरकारले अङ्कुश लगाउन खोजेको छ। त्यसै कारण सामाजिक सञ्जाल राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो 21औं शताब्दीको समाजले पाएका प्रमुख उपलब्धिहरूमध्ये यो विज्ञानले दिएको उपलब्धि हो। कसैले प्राप्त गरेर, बनाएर, निर्माण गरेर कुनै राज्यले दिएर आएको उपलब्धि होइन, राज्यले अङ्कुश लगाएर यसमा अङ्कुश लाग्ने पनि होइन। विज्ञप्तिमा अगाडि भनिएको छ, अभूतपूर्व रूपमा मानिसहरूलाई जोड्ने माध्यमका रूपमा मात्र होइन, सञ्चारको सबैभन्दा बलियो खम्बाका रूपमा पनि यसको औचित्य दिन प्रतिदिन बढ्दो छ। सर्वसाधारणको सहज पहुँच भएको सामाजिक सञ्जालले वाक स्वतन्त्रता तथा पारदर्शितालाई आधार स्तम्भ बनाएर सही अर्थमा लोकतन्त्रलाई सबैको पहुँचमा पुर्याउन मद्दत गरेको छ। आफूलाई मन लागेको कुरा हरेकले भन्न पाउने र भनेको कुरा धेरै माझ पुर्याउन मिल्ने सामाजिक सञ्जालको सबैभन्दा दरिलो पक्षलाई नजरअन्दाज गरेर नकारात्मक कुराहरूमा मात्र केन्द्रित हुनु कदापि सही होइन। व्यक्ति, संस्था, समाज तथा राजनीति जे भए पनि हरेक कुरामा आफ्नै चुनौती र नकारात्मक प्रभावहरू हुन्छन् र त्यस्ता चुनौती तथा प्रभावको व्यवस्थापन गर्न कानुनी प्रावधान आवश्यक हुन्छन्। ती कानुनी प्रावधानको निर्माण यसरी गरिनुपर्छ कि त्यसले कसैको अधिकार कुण्ठित नगरी दीर्घकालसम्म समाजलाई सही मार्गतर्फ दिशानिर्देश गरोस्। त्यो त्यति बेला मात्र सम्भव हुन्छ जब त्यस्ता संवेदनशील विषयसँग सम्बन्धित कानुन खुला र सार्थक परामर्श, सार्वजनिक बहस तथा सबैले अपनत्व बोध लिने गरी निर्माण गरिन्छ। त्यसो गर्नुको साटो सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई सार्वजनिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गर्नुले सरकारको नियतमा रहेको खोटलाई उजागर गरेको छ। दर्शकवृन्द, यो कुरा मैले प्रारम्भमै चर्चा गरेको छु कि सरकारले हरेक कुरा बदमासी गर्न खोजिरहेको छ। ढोकाबाट प्रवेश गर्न छोडेर चोर बाटोबाट प्रवेश गर्न खोजेको छ। यसलाई रोक्न कसले सक्छ त भनेपछि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले नै हो। यदि संसदबाट रोक्न सकिँदैन भने संसदमा किन उपस्थिति जनाउनु पर्यो? सडकमा उत्रिए हुन्छ सबै। विज्ञप्तिमा अगाडि भनिएको छ, विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभिष्ट प्रकट गरेका छन्। संसदीय व्यवस्थामा सङ्ख्यात्मक बहुमतको आडमा नागरिक स्वतन्त्रता सङ्कुचित पार्ने खालका विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक हो। सरकार नागरिक अधिकारमाथि अङ्कुश लगाउने नियतले यस्ता कानुनी प्रावधान ल्याउने र त्यसलाई संसदमा सङ्ख्या देखाएर पारित गर्नतर्फ अघि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई लोकतन्त्रको दुरुपयोगको रूपमा व्याख्या गर्नेछ। यसैले बदनियत नराखी सार्वजनिक छलफलबाट प्राप्त धारणा समेतलाई समेटेर संविधानले प्रत्याभूत गरेका मौलिक हक तथा नागरिक स्वतन्त्रता कुण्ठित हुन नहुने गरी विधेयक ल्याइनुपर्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानुन कुनै पनि हालतमा स्वीकार्य हुने छैन। सरकारले यस विधेयकलाई अविलम्ब फिर्ता लिई यसका प्रत्यक्ष र परोक्ष सरोकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल्य मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह गर्दछौँ। नागरिक स्वतन्त्रता कुण्ठित गर्ने, अभिव्यक्तिमाथि दमन गर्ने र लोकतान्त्रिक मूल्यहरूमाथि प्रहार गर्ने कुनै पनि कानुन तथा कानुन बनाउने विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सदैव दृढतापूर्वक उभिनेतर्फ नेपाल सरकारको ध्यानाकर्षण गराउँदछौँ। कविन्द्र बुर्लाकोटी, कार्यवाहक महामन्त्री। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु। यो राष्ट्रिय स्वतन्त्र पार्टीको जो प्रेस विज्ञप्ति आएको छ, यो प्रेस विज्ञप्तिले आफूलाई निकै पुरानो प्रजातन्त्रवादी पार्टी भनेर दाबी गर्ने नेपाली काङ्ग्रेस र अझ जनताको बहुदलीय जनवादी भनेर आफूलाई दाबी गर्ने नेकपा एमालेका निम्ति देशव्यापी सङ्गठन विस्तार भएको छ भनेर दाबी गर्ने यी दुईवटा पार्टीहरूका लागि गम्भीर चुनौती हो यो राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको प्रेस विज्ञप्ति। यसले स्पष्ट रूपमा खबरदारी गरेको छ। खबरदारी मात्र गरेको छैन, यसले आम नेपाली जनताको भावनालाई समेटेको छ, आम नेपाली सञ्चार माध्यमलाई समेटेको छ, सञ्चारकर्मीहरूको भावनालाई पनि समेटेको छ। यसले आम सामाजिक सञ्जाल प्रयोगकर्ता नेपाली जनताको चाहनालाई पनि समेटेको छ यो प्रेस विज्ञप्तिले। यथार्थमा भन्ने हो भने अहिलेको सामाजिक सञ्जाल भनेको विज्ञान र प्रविधिले विकास गरेको अत्यन्त उच्च स्तरको सञ्चार संयन्त्र हो। यो विज्ञान र प्रविधिले विकसित गरेको सञ्चार र संयन्त्रलाई सत्ता सञ्चालक दुईवटा राजनीतिक दलहरूले अङ्कगणितको आधारमा निषेध गर्न खोज्नु कहाँसम्मको मूर्खता हो, कहाँसम्मको अकर्मण्यताको राजनीतिक क्रियाकलाप हो। यो जतिसुकै निन्दा गरे पनि पुरा हुँदैन यस्तो क्रियाकलापको। त्यसकारण राजनीतिक दलका सबै नेताहरू जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ अहिले, सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। आज सत्तामा बसेका राजनीतिक दलका नेताहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले आफू सत्तामा रहेको बेला सामाजिक सञ्जाललाई नियमन गर्ने, नियन्त्रण गर्ने, निषेध गर्ने नाममा जो विधेयक पेश गरिएको छ, जो कानुन बनाउन खोजिएको छ, यसले भोलि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पनि पश्चाताप गर्नुपर्ने अवस्थामा पुर्याउनेछ। सधैँभरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको मात्र सरकार बनिरहने छैन। सरकारमा राजनीतिक दलका नेताहरूको फेरबदल भइरहन्छ। कहिले कुन राजनीतिक दलको नेतृत्व, कहिले कुन राजनीतिक दलको नेतृत्व। भोलि माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने त्यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति यिनै सामाजिक सञ्जाल आवश्यक पर्नेछ, यिनै सञ्चार माध्यमहरू आवश्यक पर्नेछ जसले सत्ताको विरोध गर्न सक्छन्। त्यसले गर्दा त्यो अवस्था सृजना नगरियोस् जुन अवस्थाले गर्दा सञ्चार माध्यमहरूले सरकारको विरुद्धमा केही बोल्नै नपाउने परिस्थिति बन्न जाओस्। मैले पहिले चर्चा गरेको थिएँ कि पञ्चायतकालमा पनि यस्तो निरङ्कुशतावादी सोच पञ्चायतकालका शासकहरूले लिएका थिएनन्, जसलाई हामीले निरङ्कुशतावादी शासक भनेर धिक्कार्दै आयौँ, गाली गर्दै आयौँ, जसलाई हामीले प्रेस स्वतन्त्रता विरोधी शासक भनेर भन्दै आयौँ, त्यसको विरुद्धमा प्रेस स्वतन्त्रताको आवाज घन्काउँदै आयौँ, राजनीतिक स्वतन्त्रताको आवाज घन्काउँदै आयौँ। तर आज राजनीतिक स्वतन्त्रता प्राप्ति भयो, प्रेस स्वतन्त्रतालाई अङ्कुश किन लगाउने? धार्मिक स्वतन्त्रतालाई स्वतन्त्रता दिइएको छ, धर्मनिरपेक्षता ल्याइएको छ, तर प्रेस स्वतन्त्रतालाई कुण्ठित गराउन खोजिएको छ। दर्शकवृन्द, यो सबभन्दा गजबको दृष्टान्त होइन त? अहिले अझ केपी ओली र शेरबहादुर देउवाको संयुक्त सरकार छ। शेरबहादुर देउवा सबैभन्दा पुरानो प्रजातन्त्र पार्टीको सभापति, सोच्नुपर्ने होइन? दोस्रो पटक केपी ओली प्रधानमन्त्री रहेको बेला त्यो बेलै पनि यो खालको विधेयक आउन खोजेको थियो, केपी ओलीले ल्याउन खोज्नु भएको थियो। त्यसलाई चुनौती दिँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेको भिडियो अहिले पनि भाइरल भइरहेको छ। मैले पहिले पनि यो विषयमा चर्चा गरिरहेको छु। आज गगन थापाको मुखमा किन पट्टी लागेको छ? किन बोल्नुहुन्न उहाँ? जे बोल्नुभएको थियो, चाहे एमसीसीको सन्दर्भमा बोलेको विषय होस्, चाहे रवि लामिछाने विरुद्धको सहकारीको रकम अपचलन गरेको तमसुकको विषय होस्, अथवा रवि लामिछानेले सहकारीसँग माग फारम भरेर दस्तखत गरेर 1 अरब रुपियाँ असुल गरेको सन्दर्भ होस्, गगन थापाले बोलेका यी विषयहरू मिथ्या साबित भए। यी विषयहरू मिथ्या साबित भइसकेपछि यी विषयहरूमा कमसेकम गगन थापाजीले आत्मालोचना गर्नु पर्थ्यो र जो बोल्न पर्ने विषय हो, यो बोल्न पर्ने विषयमा बोलिराख्नु भएको छैन। मैले भने सामाजिक सञ्जाललाई नियमन गर्ने जो विधेयक छ नेपाली काङ्ग्रेसको समर्थनमा आएको हो भने नेपाली काङ्ग्रेसले अब प्रजातान्त्रिक आवरण झिकेर फालिदिए हुन्छ। नेपाली काङ्ग्रेस अब निरङ्कुशतावादी बाटोमा गयो, ऊ अब प्रजातान्त्रिक पार्टीको रूपमा रहेन भनेर ठोकुवा गर्न सकिने अवस्था भयो। सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउने कसरी? रवि लामिछानेले व्यक्त गरेको प्रतिबद्धतालाई अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले मध्यनजर गर्ने कि नगर्ने? मैले हिजो चर्चा गरेको छु। रवि लामिछानेले बोलेको सानो भिडियोको क्लिप पनि हिजो मैले राखिदिएको छु। त त्यस आधारमा पनि भन्न सकिन्छ कि रवि लामिछानेले सहकारी ठगी गर्ने त धेरै टाढाको कुरा, सहकारीको रकम अपचलन गर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याएरै छोड्छु, आज नसके भोलि ल्याउँछु, भोलि कारबाहीको दायरामा तानेरै छोड्छु, यदि कारबाहीको दायरामा तान्न सकिनँ भने राजनीतिबाटै सन्यास लिनेछु भनेर रवि लामिछानेले बोलेका छन्। तर त्यही रवि लामिछानेलाई संसदमा प्रवेश निषेध गराइएको छ, सांसद पद निलम्बन गरिएको छ, कानुनको कठघरामा उभ्याइएको छ, नक्कली मुद्दा सिर्जना गरिएको छ। यो जानाजान नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले के गरिरहनु भएको छ? तपाईँहरूले अलिकति पनि लाज मान्नुहोस्, अलिकति पनि भोलिको लागि डर मान्नुहोस्। भोलि अर्को राजनीतिक पार्टीको सरकार बन्यो भने तपाईँहरूको हालत पनि यस्तै हुने हो। यो लोकतन्त्रको सफलता होइन, यो गणतन्त्रको सफलता होइन। लोकतान्त्रिक मूल्य र मान्यताका जगमा टेकेर यदि भन्ने हो भने लोकतन्त्र असफल भयो, गणतन्त्र असफल भयो, प्रतिगमनले टाउको उठाइरहेको छ, प्रतिगमनले सफलता हासिल गरिरहेको छ। निरङ्कुशतावाद कहिले पनि लोकतन्त्र मान्न सकिँदैन, जनतन्त्र मान्न सकिँदैन, जनताको तन्त्र भनेर चित्त बुझाएर अहिले बसिरहने अवस्था छैन। यो निरङ्कुशतातर्फको गन्तव्यलाई हामी लोकतन्त्र भनेर मान्न सक्छौँ त दर्शकवृन्द? तपाईँहरूको शालीनतापूर्ण कमेन्ट यो युट्युबको कमेन्ट बक्समा राखिदिनु होला, ताकि अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको लागि मार्गदर्शन पनि बन्न सकोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।